नमस्कार, म तिलक तामाङ। म चाहिँ यति बेला नमस्ते रमाइलो टिभीको चाहिँ अफिसियल युट्युब च्यानलमा आज चाहिँ हामी जुन क्रिसमस भलिबल टुर्नामेन्ट आयोजना गर्नुभएको छ एनआरएनए क्षेत्रीय समितिले, जुन चाहिँ डिसेम्बर 27 मा हुन लागेको छ, त्यसमा चाहिँ खेलकुद व्यवस्थापन टिमले कसरी गरिरहनु भएको छ र खेलकुद संयोजकले कसरी गर्नुभएको छ भन्ने विषयमा चाहिँ छोटो हामी प्रेस मिट गर्नको लागि चाहिँ यति बेला उजमा आइपुगेका छौँ। यहाँ उहाँहरू हुनुहुन्छ र उहाँहरूको परिचय पनि हामी उहाँहरूकै मुखबाट सुन्नेछौँ र त्यसपछि उहाँहरूको तर्फबाट प्लानिङहरू कसरी गर्नुभएको छ, के के भइरहेको छ र के के गर्न बाँकी छ र हामी सम्पूर्ण खेलाडीहरूले पनि के कस्तो तरिकाले चाहिँ मैदानमा उत्रन सकिन्छ अथवा मैदानमा चाहिँ गएर हामीले आफ्नो पर्फर्मेन्स दिन सकिन्छ भन्ने कुरा पनि उहाँहरूको मुखबाटै सुन्नेछौँ र अरू बाँकी कुराकानी हामी डिसेम्बर 27 मै भेट्नेछौँ। र यति बेला चाहिँ अहिले म ढिला नगरिकन सम्पूर्णलाई उहाँहरूको परिचयतर्फै लाग्न चाहन्छु।
नमस्कार, म जीवन सिन्जाली मगर, एनआरएनए पोल्यान्ड क्षेत्रीय समिति उज संयोजक।
नमस्कार, म मिनबहादुर विश्वकर्मा, एनआरएनए पोल्यान्ड क्षेत्रीय समिति उजको सचिव।
नमस्कार, मेरो नाम अक्कल राणा मगर, एनआरएनए क्षेत्रीय समिति उज कोषाध्यक्ष।
नमस्कार, मेरो नाम निशान ठकुरी, एनआरएनए क्षेत्रीय समिति उजको सहसचिव।
नमस्कार, मेरो नाम चाहिँ भीमबहादुर पाण्डे, एनआरएनए पोल्यान्ड क्षेत्रीय समिति सदस्य।
हुन्छ, हामी सुरुवाती चरणमा चाहिँ हाम्रो चाहिँ एनआरएनए क्षेत्रीय समितिको चाहिँ जो संयोजक हुनुहुन्छ जीवन स्याङ्जाली मगर, उहाँबाटै थोरै हामी केही क्वेसनहरू बुझ्ने अथवा बुझाउने अथवा सोध्ने क्रम गरौँ। यति बेला मैले उहाँलाई चाहिँ थोरै एनआरएनए क्षेत्रीय समितिको चाहिँ थोरै परिचय दिनु हुन मैले तपाईँलाई विनम्र अनुरोध गर्न चाहेँ।
नमस्कार, फेरि पनि तपाईँहरू समक्ष म क्षेत्रीय समिति उज परिवारको तर्फबाट विशेष गरी त आउँदै गरेको यो क्रिसमसको अवसर पारेर एनआरएनए पोल्यान्ड क्षेत्रीय समिति उजद्वारा 27 डिसेम्बर 2025 का दिन महिला तथा पुरुष भलिबल प्रतियोगिता हामीले आयोजना गर्न गइरहेका छौँ। त्यसका निमित्त हामी लगभग लगभग तयारीको अन्तिम चरणमा छौँ। विशेष गरी त पोल्यान्डको विभिन्न ठाउँबाट नेपालको राष्ट्रिय खेल भलिबललाई माया गर्नुहुने भलिबल प्रेमी खेलाडी, टिम, सङ्घ संस्थामा आबद्ध खेल सम्बद्ध खेलाडीहरू दर्ताको प्रक्रियामा आउने क्रम जारी रहेको कुरा म जानकारी गराउन चाहन्छु।
थोरै तपाईँले भलिबल खेल सम्बन्धी पनि थोरै केही भनिदिनु न, भलिबल खेलकै बारेमा केही, किनभने तपाईँहरूले भलिबल खेल आयोजना गर्नुभएको छ, सम्भवतः पोल्यान्डमा दोस्रो पटक हो यो भलिबल खेलकुद आयोजना भएको।
एकदम यो दोस्रो पटक पोल्यान्डमा नेपालको राष्ट्रिय खेल भलिबल योभन्दा अघिल्लो चरणमा प्रथम पटक एनआरएनए पोल्यान्ड, एनसिसी पोल्यान्ड केन्द्रको तर्फबाट स्पोर्ट्स डेको अवसर पारेर भलिबल खेलको पहिलो सुरुवात पोल्यान्डको राजधानीमा सम्पन्न भएको थियो भने दोस्रो चरण अन्तर्गत केन्द्रको हामी मातहतमा रहेको क्षेत्रीय समितिले दोस्रो चरण पोल्यान्डको उज सहरमा हामीले यही 27 तारिकका दिन हामीले आयोजना गर्न गइरहेका छौँ। त्यसका निमित्त विशेष गरी त यो खेल नेपालको विभिन्न सुगम दुर्गम ठाउँमा लोकप्रिय खेलको रूपमा मानिन्छ। त्यसैले पनि नेपालको यो राष्ट्रिय खेलको रूपमा अङ्कित रहेको कुरा पनि तपाईँ हामी सबैलाई जानकारी नै छौँ। प्रवास भूमि यो पोल्यान्डमा पनि हामीले राष्ट्रिय खेललाई सम्मान गर्नका निमित्त प्रवासमा बसेर पनि हामीले केही गर्न सक्छौँ है भन्ने एउटा उदाहरण र सन्देश दिनका निमित्त हामीले यो खेल आयोजना गर्न गइरहेको छौँ।
जस्तै पोल्यान्डमा विभिन्न कन्ट्रोभर्सीहरू चलिरहेको छ अहिलेको रिसेन्टली समयमा, यो केसमा चाहिँ अब तपाईँहरूले खेलकुद आयोजना गर्नुभएकोमा क्षेत्र र केन्द्रसँग चाहिँ केही समन्वय भएको छ कि छैन, कि के छ यस कुरामा चाहिँ, यो पनि थोरै क्लियर गरौँ न अहिले नै, किनभने केन्द्र र क्षेत्रीयबिच विवाद चलेको कुरो धेरै आइरहेको छ, त्यही भएर यो कुरा पनि अलिकति हामीले क्लियर गरौँ न यो विषयमा पनि।
अवश्य पनि यो प्रश्न प्रत्येक पोल्यान्डमा बसोबास गर्नुहुने नेपालीहरूको जनजनमा चाहिँ एउटा उब्जिएको प्रश्न हो। विशेष गरी त हामी नेपालीहरूको साझा संस्थाको रूपमा चिनिएको एनआरएनए संस्थाको मातहतमा रहेका विभिन्न संस्थाहरूले गरिने कार्यक्रमहरू कति प्रभावकारिता रहन्छ र थियो भन्ने कुरामा पनि यसले अर्थ राख्ने गर्दछ। विशेष गरी प्रत्येक नेपालीहरूले जुन हिसाबले एनआरएनए संस्था भनेको के हो भनेर विभिन्न प्रश्नहरू गर्दै गर्दाखेरि होइन एनआरएनए संस्थाप्रतिको जुन आकर्षण घटेको छ कि बढेको छ त भन्ने कुरा पनि अब यस्तो खालको सक्रियता, यस्तो खालको अतिरिक्त क्रियाकलापहरूले पनि त्यसमा अर्थ राख्दछ भन्ने हाम्रो बुझाइ हो। त्यसै अनुरूप हामीले विशेष गरी त यो खेलकुदको माध्यमद्वारा नेपाली जनसमुदायहरूलाई जोड्ने काम गर्ने एउटा उद्देश्य रहेको छ भने खेलकुद मार्फत खेलकुदको महत्त्व मात्रै नराखिकन खेल्ने खेलाडीहरू टिम लिएर मैदानमा प्रतिस्पर्धाका लागि आउनुहुन्छ भने खेललाई अवलोकन गर्न र आफूलाई मन परेको टिमलाई भोटिङ गर्न, सपोर्ट गर्नका निमित्त दर्शक दीर्घमा पाल्नुहुने अरू शुभेच्छुक खेलप्रेमी महानुभावहरू पनि आउनुहुन्छ। साथसाथै हामीले खेललाई मात्रै फोकस नगरिकन अतिरिक्त क्रियाकलाप अन्तर्गत हामीले बिचबिचमा सांस्कृतिक कार्यक्रमको संयोजन पनि हामीले आयोजना गरेको कुरा पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।
अलिकति तपाईँले त्यो सम्पूर्णलाई चाहिँ खेल हेर्नको लागि आह्वान तपाईँले गरिहाल्नुभयो। यो बिचमा फेरि धेरै साथीहरूको जिज्ञासा के चल्छ भने हामी ग्राउन्डमा प्रवेश गर्नको लागि चाहिँ के छ कस्तो छ त दर्शकहरूको चाहिँ इन्ट्री फी, यो विषय पनि अलिकति हामी क्लियर गरौँ न त।
अवश्य पनि यो प्रश्न पनि एकदम जायज प्रश्न हो। विशेष गरी त अब यो खेलकुदमा भाग लिनका निमित्त हामी आयोजकले तोकिएको निश्चित इन्ट्री फी त्यो चाहिँ खेलाडी र टिमको लागि चाहिँ अनिवार्य रहेको छ भने खेल हेर्नका निमित्त दर्शकको रूपमा पाल्नुहुने तपाईँ दर्शक महानुभावहरूको लागि होइन निःशुल्क हामीले प्रवेशको व्यवस्था गरेका छौँ। यो कुरा पनि तपाईँहरूसमक्ष जानकारी गराउन चाहन्छु। विशेष गरी त लाग्न सक्ला यस्ता प्रश्नहरू होइन, न कहीँ कतै दर्शक दीर्घहरूलाई पनि न सशुल्कको व्यवस्था गरिएको छ कि भन्ने पनि लाग्न सक्ला, त्यो बिल्कुल होइन। हामीले निःशुल्क व्यवस्था गरेका छौँ।
हुन्छ, तपाईँले धेरै धेरै धन्यवाद। अब चाहिँ म थोरै सचिवज्यूतर्फ पनि आउन चाहेँ। सचिवज्यूलाई पनि मैले क्वेसन यही गर्न चाहेँ कि खास गरी खेलकुद व्यवस्थापन अथवा खेलकुदलाई चाहिँ तपाईँको तर्फबाट केही भन्न चाहनुहुन्छ, जुन अहिलेको जुन यो भलिबल आयोजना हुँदैछ नि, यो सम्बन्धी तपाईँको नि केही धारणा के छ, जिज्ञासा थोरै सुनौँ न त।
धन्यवाद। विशेष गरेर हामीले यो एनआरएनए क्षेत्रीय समिति उजले यो उज सहरमा चाहिँ पहिलोपटक भलिबल खेलको आयोजना हुँदैछ, जुन चाहिँ 27 डिसेम्बर 2025मा। विशेषतः म यहाँहरूलाई म सचिवको तर्फबाट म सम्पूर्ण खेलप्रेमी दाजुभाइ तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो खेलकुदमा सहभागी भइदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूलाई हाम्रो खेलमा सम्पूर्ण दर्शक महानुभावहरूलाई निःशुल्क रूपमा प्रवेशको व्यवस्था छ। त्यसैले यहाँहरूले हामीले संस्थागत तर्फबाट सबै प्रमुख अतिथि, अतिथि, विशेष अतिथि लगायतका सम्पूर्ण अतिथिज्यूहरूलाई हामीले पत्राचार गरिसकेका पनि छौँ। लाग्छ यहाँहरूले चाहिँ हाम्रो खेलमा चाहिँ सहभागिता जनाइदिनु हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। यदि कथम कदाचित यहाँहरूलाई हाम्रो पत्र नपुगेको भए पनि यसै प्रेस मिट मार्फत म यहाँ अतिथि, विशेष अतिथि, प्रमुख अतिथि सम्पूर्णलाई चाहिँ म र दर्शक दीर्घालाई म के भन्न चाहन्छु भने हाम्रो खेलकुदमा चाहिँ अनिवार्य उपस्थिति भइदिनु होला भनेर म यहाँहरूलाई सादर निमन्त्रणा पनि गर्न चाहन्छु। यस सन्दर्भमा हाम्रो तयारी विशेषतः सम्पूर्ण तयारीहरू चाहिँ भइसकेको छ खेलकुदको लागि। हामीले हल व्यवस्थापनदेखि लिएर हाम्रो चाहिँ स्वयंसेवक व्यवस्थापनदेखि लिएर सबै व्यवस्थापनहरू हामीले चुस्त दुरुस्त बनाइसकेका छौँ। त्यसमा यहाँहरू ढुक्क रहनुहोला भन्ने पनि म विश्वास गर्दछु। र अर्को कुरा छ, हामीले जुन किसिमले चाहिँ यो खेलकुद राष्ट्रिय खेलकुद भलिबललाई चाहिँ यो नेपालको राष्ट्रिय खेलकुदलाई चाहिँ पोल्यान्डमा पनि नेपालीहरू माझमा विभिन्न कुना काप्चामा पोल्यान्डको विभिन्न सहरहरूमा छरिएर बसेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हामीले यही खेलकुद मार्फत जोडेर हामीले सामिप्यता बढाउनको लागि पनि यस खेलकुदले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
यो मैले बिचमा एउटा तपाईँले क्वेसन जोड्न चाहेँ, खेलाडीहरूको लागि चाहिँ जो ग्राउन्डमा प्रवेश गरेर खेल्ने क्रममा चाहिँ उहाँहरूको चाहिँ अब केही कथम कदाचित त्यस्तो नहोस् तर केही भइदियो हाल्यो भने उपचारको व्यवस्था, प्राथमिक उपचार के छ कस्तो छ, त्यो तपाईँहरूको टिमले केही सोच्नु भएको छ कि के छ यो विषयमा चाहिँ?
निश्चय नै हामीले जुन खेलकुद आयोजना गरिरहँदाखेरि प्राथमिक उपचारको सन्दर्भमा हाम्रो क्षेत्रीय समिति उजले, आयोजक कमिटीले चाहिँ प्राथमिक उपचारको लागि चाहिँ सामान्य उपचारहरूमा हामीले नै व्यवस्थापन गर्ने नै छौँ। र कथम कदाचित अलिकति ठुलो किसिमको इन्जुर भएमा स्वयं खेलाडी अथवा स्वयं चाहिँ टिमले चाहिँ त्यसको म्यानेजमेन्ट गर्नुपर्नेछ भनेर हामीले अग्रिम रूपमा नै जानकारी पनि गराइसकेको विषय हो। र वास्तवमा भन्ने हो भने हामी यहाँ प्रदेशमा बसेका सम्पूर्ण जो जो लिगल रूपमा चाहिँ बस्नु भएको छ उहाँहरूको चाहिँ के छ भने स्ट्याटसमा लिगल स्ट्याटस हुनेहरूको चाहिँ इन्सुरेन्सको व्यवस्था अलरेडी नै छ। तथापि यो चाहिँ सर्ट टर्म इन्सुरेन्स गरेर कसैको छैन भने पनि सर्ट टर्म इन्सुरेन्स गरेर आउनुभयो भने त्यो एकदमै राम्रो हुन्छ भनेर म यहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु।
हुन्छ, अब हामी चाहिँ एनआरएनए क्षेत्रीय समितिको चाहिँ खेलकुद संयोजकसँग हामी थोरै कुराकानी गर्नेछौँ। उहाँले के कस्तो तरिकाले प्लानिङ गर्नुभएको छ, किनभने खेल गराउनु खासै ठुलो काम होइन, तर खेललाई कस्तो तरिकाले चाहिँ व्यवस्थापन गर्ने भन्नेमा चाहिँ व्यवस्थापनको चाहिँ मुख्य हात रहन्छ। यति बेला चाहिँ म व्यवस्थापनको टिमलाई चाहिँ थोरै क्वेसन गर्न चाहेँ कि के कस्तो तरिकाले चाहिँ प्लानिङ गर्नुभएको छ तपाईँले?
नमस्कार, म भीमबहादुर पाण्डे, एनआरएनए क्षेत्रीय समिति उजको सदस्य, हालै यो भलिबल टुर्नामेन्टको खेल संयोजकको नाताले मैले चाहिँ अब कतिपय कुराहरू उहाँहरूले भनिसक्नुभयो, व्यवस्थापनको कुराहरू, इन्सुरेन्सदेखि लिएर कता समन्वयहरू। म अब डाइरेक्ट सिधै खेलतिरै जाउँ। खेल चाहिँ अब हाम्रो डिसेम्बर 27 तारिकका दिन हुँदैछ। अनि एउटा मेन कुरो चाहिँ हाम्रो फर्स्ट टाइम महिलाहरूलाई प्राथमिकता दिएर हामीले महिलाहरूको पनि राखेका छौँ। अब अहिले फर्स्ट टाइम भएर होला धेरै महिलाहरू चाहिँ उपस्थित, टिमहरू उपस्थित हुन सक्नु भएन, त्यही भएर दुई टिम आउनुभएको छ। उहाँहरूलाई मैत्रीपूर्ण खेल खेलाएर उहाँहरूलाई प्राइज भन्दा पनि प्रोत्साहनको लागि एउटा मेडल र प्रमाणपत्रको व्यवस्था पनि हामीले गरेका छौँ। र यस्तै गरेर आगामी दिनहरूमा महिलाहरू पनि अगाडि बढ्न सकिँदो रहेछ भन्ने प्रोत्साहन मिलोस् भनेर। अनि पुरुषतर्फ भलिबलमा जानु पर्दाखेरि हाम्रो नेपाल भलिबल सङ्घ नेपालको जुन नियमहरू हुन्छ त्यही अनुसार हामीले खेलाइँदैछ। त्यसअनुसार पोल छुट्याएर दुई पोलमा गरेर खेलाइँदैछ। अनि हरेक कुराहरू जुन हरेक नर्मल भलिबल खेल्ने अलिअलि गाउँतिर नेपालमा प्रायः सबैलाई थाहा भएको नियमहरू त्यही अनुसार खेलाइँदैछ। अनि कतिपय नियमहरू कोहीलाई सहज होला, अहिलेको डिफ्रेन्ट नियमहरू आइरहेको छ, नयाँ नयाँ अपडेट भइरहेको छ भलिबलमा पनि। त्यो अपडेट हुँदाखेरि सबै टिमहरू, टिम क्याप्टेनहरू जम्मा भएर हामीले अलिकति केही सहजता सबैलाई सहज हुने गरेर खेलाउने वातावरण पनि मिलाउनेछौँ। त्यही भएर तपाईँहरू सम्पूर्ण आइदिनु होला, रमाइलो गर्नुपर्छ। अहिलेको हाम्रो नेपाल जान नपाए पनि, दसैँ तिहारमा नेपाल जान नपाए पनि अहिलेको हाम्रो यो क्रिसमस र न्यु इयरको अलिकति लामो छुट्टीमा हामीलाई यो छुट्टीलाई सदुपयोग गरौँ भनेर हामीले चाहिँ यो खेलकुद आयोजना गरेका छौँ। तपाईँ सबैले साथ दिनुहोला। हामी सब नेपालीहरूलाई जोड्ने एउटा खेल, नेपालको राष्ट्रिय खेल, यसलाई प्रोत्साहन पनि मिलोस् भनेर हामीले।
किनभने सम्भवतः भलिबल हाम्रो पोल्यान्डको हकमा दोस्रो पटक आयोजना हुँदैछ। विगतको दिनमा पनि केन्द्रले आयोजना गर्दाखेरि चाहिँ 15 टिम भएको थियो। यो पटक पनि लगभग अब हामीले त्यस्तै 12-15 को हाराहारीमा टिम चाहिँ आउँछ भन्ने एउटा मेरो व्यक्तिगत तर्फबाट मैले एउटा आशा गरेको छु भने अहिलेसम्मको टिम दर्तादेखि लिएर टिमहरूको प्लानिङ चाहिँ के कस्तो भएको छ त्यो बारेमा थोरै कुराकानी गरौँ न हामी।
हजुर, अहिलेसम्म चाहिँ अफिसियल्ली रूपमा 11 टिमले चाहिँ आफ्नो दर्ता जनाइसक्नु भएको छ। कुनै कुनै टिमहरूको चाहिँ दर्ता प्रक्रियामा केही थोरै उसहरू बाँकी छ, तर अफिसियल रूपमा चाहिँ 11 टिम चाहिँ परिपक्वै जस्तो भइसकेको छ। थोरै प्रक्रिया पुग्न बाँकी छ, अरू त सबको पुगिसकेको छ।
जस्तै अहिलेको रिसेन्टली कुराकानी गर्दाखेरि 11 टिम भइसक्यो भनेपछि 11 टिमलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर तपाईँले केही प्लानिङ गर्नुभएको छ?
यो मेरो प्लानिङ चाहिँ पुरा तयारीका साथसाथ दुईवटा पोलमा हामीले दुई पोल बनाउने अनि दुईवटा पोलमा एउटा पोलमा 5 टिम, एउटा पोलमा 6 टिम गरेर पहिलो चोटि चाहिँ त्यो टाइसिट बनाउने बेलामा चाहिँ हामी सबै मिलेर लाइभ गरेर उस गरिन्छ भने दोस्रोचोटि पनि बाई पर्ने यो टिमको उस नमिल्ने भएकोले दोस्रोचोटि टिम क्याप्टेन खुद आफैले चिट्टा थुतेर आफ्नो टिमको भाग्य आफैले लेख्न पाउनेछ। अनि त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। दुईवटा पोलमा खेलाइनेछ, त्यस अनुसारले चाहिँ दुईवटा पोलबाट दुई दुई टिम गरेर फाइनलमा 4 टिम।
जस्तै गेममा बिजोड टिम भयो भने तपाईँले भर्खर भन्नुभयो नि 5 टिमको, यो 5 टिमलाई चाहिँ कसरी म्यानेज गर्ने त?
सेमी
4 टिममा त 2जना भिड्न पायो, तर एक टिम अलग भयो नि, यसमा चाहिँ कसरी हुन्छ?
हो, यसमा चाहिँ एउटा टिम बाई पर्छ।
एउटा बाई पर्ने भन्ने मतलब सिधै चिट्ठा थुतेर सेमी फाइनल पुग्ने हो कि फाइनल पुग्ने?
सेमी फाइनलमा होइन, यो चाहिँ क्वार्टरमा।
क्वार्टरमा पुग्छ। जस्तै यदि हामीसँग बिजोड टिम भयो भने उसले चिट्ठा थुत्दाखेरि चाहिँ उसले त्यो भनेको अङ्क प्राप्त गर्यो भने ऊ सिधै क्वार्टरमा पुग्ने भयो।
हजुर हजुर,
तर फेरि जब सुरुको बाईको गेमबाट जो जो आउट भएको छ त्यो आउट नै हुने भयो, तर जो जो आउट नहुने साथीहरूको लागि फेरि सेकेन्ड राउन्डमा नै चिट्ठै हो कि के हो क्वार्टरको लागि?
यो चाहिँ दुईवटा पोलमा ठ्याक्कै जोड टिम नपरेको हुनाले चाहिँ क्याप्टेनहरूलाई खुद चिट्टा थुत्न लगाएर हामीले आफ्नो भाग्य आफैले भनेर चिट्टा थुत्न लगाएर हामीले यो दुईतिरबाट दुई दुई टिम गरेर 4 टिम एउटा लगिनेछ। 2 टिम फाइनलमा जानेछ भने सेमीमा दुईवटा टिम।
एउटा खेलकुद गर्नको लागि र खेलकुदलाई मर्यादित बनाउनको लागि स्वयंसेवक जो भोलन्टियरको एकदमै ठुलो भूमिका रहन्छ, जो चाहिँ हाम्रो अहिले खेलकुदबाट चाहिँ उहाँलाई एउटा भोलन्टियरको जिम्मेवारी पनि निभाउनु भएको छ। तपाईँले मैले थोरै क्वेसन गर्न चाहेँ, के कस्तो छ तपाईँको तर्फबाट तयारी?
नमस्कार, म निशान ठकुरी, यस क्रिसमस भलिबल टुर्नामेन्टको स्वयंसेवक व्यवस्थापकको रूपमा रहेको छु। यस भलिबल टुर्नामेन्ट प्रोग्रामलाई चाहिँ हामीले भोलिन्टियरहरू चाहिँ कतिजना राख्ने, कुन कुन विधामा राख्ने भनेर एउटा बाँडिसकेको अवस्था छ र जसलाई हामीले बाँडिसकेको छ उनीहरूलाई चाहिँ स्पष्ट रूपमा उनीहरूको जिम्मेवारी भइसकेको छ, जिम्मेवारी प्रष्ट रूपमा जिम्मेवारी भइसकेको छ। यसमा चाहिँ हामीले अब कर्म दर्शकलाई व्यवस्थापनदेखि लिएर खेलाडी साथीहरूलाई, दर्शक महानुभावहरूलाई, जति पनि आउनुभएका अब दर्शक महानुभावहरूलाई व्यवस्थित तरिकाले सहयोग हुने गरी प्रवेशको कुराहरू, निकासको कुराहरूमा सहजता ल्याउने, त्यहाँ भएका गेममा हुने अब जति पनि सामान्य कहिलेकाहीँ लाइनिङको कुराहरू आउँछ त्योहरूलाई अब व्यवस्थित गर्ने अनि मानिसहरूलाई जति पनि दर्शकहरूलाई चाहिँ अब हामी यसरी चाहिँ उ गरिदिनु होला, यसरी जाउँ, यसरी गरौँ भनेर चाहिँ हामीले एउटा रिक्वेस्ट गर्ने हामी तरिकाले चाहिँ हामी आफ्नो क्षेत्रमा लागिसकेको अवस्था छ।
जस्तै विगतको दिनमा पहिलोपटक भलिबल गेम पोल्यान्डको चाहिँ एनआरएनए त्यो पनि केन्द्रले आयोजना गरेको थियो। त्यो बेला पनि अलिकति त्यहाँ बिचमा स्वयंसेवकहरू गडबड भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ गेममा अलिकति त्यहाँ केही समस्याहरू आएको थियो। त्यहाँबाट नै हामीले केही कुरो चाहिँ सिक्न त सिकिसकेको छौँ। तर यो पटक पनि हुन त एनआरएनएकै एउटा हाँगाले आयोजना गरेको, एउटा ब्रान्चले आयोजना गरेको खेलकुद, त्यसमा चाहिँ तपाईँहरूको साइडबाट के छ त? एउटा स्वयंसेवकले त्यहाँबाट केही सिक्नुभयो कि भएन त?
अब योभन्दा अगाडि केन्द्रका साथीहरूले आयोजना गर्नुभएको भलिबलमा केही कमजोरीहरू भयो होलान्, अब त्यो अहिले मलाई त्यति प्रष्ट रूपमा थाहा भएन, तर त्यो कमी कमजोरी हुनलाई चाहिँ हामीले नदिउँ भनेर हामीले त्यही अनुसार हामीले आफ्नो तयारी एकदम पूर्ण तयारीको साथमा हामी अघि बढेका छौँ।
हुन्छ, अब हामी सम्पूर्णको प्रतिक्रिया लिइसकेपछि एउटा प्रतिक्रिया चाहिँ हाम्रो एनआरएनए क्षेत्रीय समितिको चाहिँ कोषाध्यक्ष प्रवेश अक्कल राणा मगर, जो प्रवेश भनेर एकदम सर्वत्र मात्रामा चिनिन्छ, उहाँसँग नि केही जिज्ञासा सुनौँ न त, के छ उहाँको नि तयारी, एउटा संस्थाको चाहिँ एउटा व्यवस्थापक जिम्मेवारी उहाँको नि भएको कारणले गर्दाखेरि के छ, थोरै सोधौँ अथवा केही कुरा सुनौँ न त उहाँकै मुखबाट।
फेरि पनि नमस्कार। एकदमै राम्रो क्वेसन गरिदिनु भयो। नमस्ते रमाइलो टिभीलाई धेरै धेरै धन्यवाद। खेलकुद व्यवस्थापनको लागि आदरणीय अग्रज दाईहरूले सबै भनिसक्नु भएको छ। आगामी डिसेम्बर 27मा चाहिँ महिला मैत्रीपूर्ण र पुरुष भलिबल प्रतियोगिता हुँदैछ। त्यसमा सबैजना आइदिनु होला र कोषाध्यक्ष हिसाबले कोषको जिम्मा मैले पूर्ण रूपमा लिएको छु। त्यसमा सम्पूर्ण क्लियर प्रतिवेदनहरू मैले खेल सकिसकेपछि हाम्रो टिमलाई मैले अवश्य नै बुझाउनेछु। र म जाँदा जाँदै के भन्न चाहन्छु भने पोल्यान्डमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही आउँदो डिसेम्बर 27को दिन क्रिसमसको अवसरमा चाहिँ एनआरएनए क्षेत्रीय समिति उचले चाहिँ भलिबल टुर्नामेन्ट गर्दैछ। सबैजना आइदिनु होला भन्न चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण टिमलाई मैले धेरै धेरै धन्यवाद दिँदै यो टाइम दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै र आगामी दिनमा हामी चाहिँ डिसेम्बर 27 को दिन उजमा भेट्ने बाचाका साथ सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छौँ।
धन्यवाद।
हस् त, नमस्कार।
नमस्ते।